अहिले हामी यो पोखरा 19मा पर्ने वाटरफल इको भिलेजमा आइपुगेका छौँ र वाटरफल इको भिलेज निकै सुन्दर शान्त होइन, चारैतिरबाट जङ्गलले घेरिएको छ अनि दुवैतर्फ खोला रहेका छन् भने यहीँको लोकल ढुङ्गा प्रयोग गरेर निकै कलात्मक आकर्षक तरिकाले यो बनाइएको छ। यहाँबाट हामी माथितिर जान सक्छौँ, यतापट्टि नै देख्न सक्छौँ होइन, कस्तो राम्रो यहीँको लोकल ढुङ्गाहरू प्रयोग गरिएको छ। अझै निर्माण भइराखेको छ, यो निर्माण सिद्धिएको छैन, एकदमै सुन्दर। अब हामी माथितिर जाँदैछौँ होइन, यस्तो राम्रो ढुङ्गाहरू प्रयोग गरेर निकै मेहनत गरेर यो वाटरफल इको भिलेज अहिले सञ्चालनमा आइसकेको छ। तपाईँहरू पनि यहाँसम्म आउन सक्नुहुन्छ होइन। तपाईँ यहाँसम्म आउनको लागि पोखराको बगरबाट लामाचौर हुँदै पुरुनचौरको तल्लो कोट र भुजुङ खोलाबाट यता आउन सक्नुहुन्छ। यहाँसम्म आउनको लागि जम्मा 15 किलोमिटर छ र यतापट्टि बसेर खाने ठाउँहरू रहेको छ होइन, सानो सानो कटेजहरू टाइपको बनाइएको छ भने अब यो यतापट्टि पार्क पनि छ होइन, चिल्ड्रेन पार्क। र यो अगाडिपट्टिको ढुङ्गाको टेबल होइन, ठुलो छपनी राखेर बनाइएको छ भने उतापट्टिको मेन बिल्डिङ भयो, धेरैजना बसेर त्यहाँ खान सकिन्छ हामीले। यहाँ पनि सबै ढुङ्गाका छपनीहरू छापिएको छ, निकै आकर्षक देखिएको छ होइन, हेर्दाखेरि पनि होइन बसौँ बसौँ लाग्ने। अब यो भित्र बसेर खाने ठाउँ निकै कम्फर्टेबल होइन, काठको टेबल बनाइएको छ, निकै कम्फर्टेबल छ। यतापट्टि झ्याल छ होइन, यहाँबाट तल देखिने यस्तो दृश्य हो। यतापट्टि भुजुङ खोला रहेको, यहाँबाट चाहिँ पोखरा महानगरपालिका र माछापुच्छ्रे गाउँपालिकाको बोर्डर यही भुजुङ खोलाले छुट्याउने रहेछ होइन। अब अहिले हामी यो माछापुच्छ्रे गाउँपालिकाको बोर्डरमा रहेको यो पोखरा 19मा पर्छ फेरि यो वाटरफल इको भिलेज। हाम्रो माछा आइपुगेको छ होइन। अब माछा खोलेर हेरौँ कस्तो छ। यस्तो रहेछ होइन, ग्रेभी माछा। आज हामीले हाम्रो खाना चाहिँ यही वाटरफल इको भिलेजमा खानेछौँ होइन। माछा भात यस्तो छ। ल यतापट्टि भात आइपुग्यो होइन। ल अब म माछा, यो ग्रेभी माछा होइन, अब माछा र भात ट्राई गर्छु कस्तो छ है होइन। स्पेसली यो चिसो ठाउँको माछा खान आएको हुनाले अब हामीले चाहिँ आज यही माछा र भात मात्रै खानेछौँ। कस्तो छ? एकदम मिठो छ। अब माछा वाउ तातो छ, काँडा साँडा केही छैन, एकदम राम्रो छ होइन खाना।
आज हामीले यो वाटरफल इको भिलेजमा झोल माछा भात खाना खायौँ। निकै स्वादिष्ट डेलिसियस छ यहाँको खाना अनि वातावरण, चारैतिर हरियो जङ्गल, तल खोला, एकदमै शान्त वातावरण। पोखराबाट जम्मा 15 किलोमिटर टाढा रहेको छ यो ठाउँ।
प्लेन राइस चाहिँ 100 हो, अनि एकजना बराबर 100, अनि त्यसपछि ग्रेभी हाफ चाहिँ 900, अनि त्यसको चाहिँ 1 केजी बनायो भने चाहिँ 1700 होइन, अनि हाफ चाहिँ 50 रुपियाँ बढी,
50 रुपियाँ बढी लाग्यो।
किनभने त्यसमा चाहिँ अलिकति बढी जान्छ नि त्यसमा।
अनि त्यो पोखरीको माछा झिकेर लग्यो भने टाउट माछा 1200 रुपियाँ केजी पर्ने भयो।
पोखरी त्यो चाहिँ 1200 हो, केजीको 1200। हजुर, बनाएर पकाएर चाहिँ स्टिम फिस हुन्छ नि त, थरी थरीको स्टिम फिस अनि ग्रेभी फ्राई चाहिँ 1700 हो।
अनि बनाएर पकाएर ल 1700।
हजुर।
हामीले खाना खाइसक्यौँ। अब खाना खाएर हामी यता माथितिर हेर्न जाँदैछौँ। अनि यतापट्टि च्याउ, यो जङ्गलको च्याउ ल्याएर सुकाएको रहेछ, न्युरो।
यतापट्टि पनि च्याउ छ होइन। यतापट्टि त पुरै जङ्गलै जङ्गल रहेछ। यति सफा पानी छ यहाँनिर, यस्तो नेचुरल है सबै। अब बर्खाको बेला त एकदमै बस्नको लागि डर हुन्छ होइन, पहिरोहरू आउँछ भनेर। अब हामी यता यो खोलामा यस्तो नेचुरल्ली होइन तिनवटा मुढाहरू राखिएको रहेछ कि यहाँनिर। अनि यहाँ तल पानी बगिराखेको छ। ढुङ्गा रहेछ, कति ठुलो ढुङ्गा, नेचुरल। अनि यतापट्टि ट्राउट माछा फार्म यतापट्टि रहेको छ। उताबाट खोलाको चिसो पानी आउँदो रहेछ यहाँ। पहिला यही ट्राउट फार्म यतापट्टि थियो होइन, माछापुच्छ्रे ट्राउट फार्म भनेर। अहिले यसलाई यतापट्टि छोडिएको रहेछ होइन, उता नयाँ बनाइएको छ। यो नै फार्म उतापट्टि बनाएको रहेछ, वाटरफल इको भिलेज भनेर होइन। एकदमै राम्रो बनाएको छ त्यहाँनिर, नेचुरल होइन, सबै यहीँको लोकल सामानहरू होइन प्रयोग गरेर। यता तलपट्टि माछाको भुरा रहेछ होइन, यो पुरै यतातिरको सेक्सनमा फेरि सानो सानो छ कि यहाँनिर देखिएको छ होइन, थुप्रो सानो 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 देखिएको छ। यता तलपट्टि पनि सानो सानो होइन ट्राउट माछाको भुराहरू छ सानो सानो भने यता तलतिर ठुलो रहेछ। कति छ यहाँ माछा?
27-28 हजार।
27-28 हजार यहाँ मात्रै यो पोखरीमा होइन। अनि माथिपट्टि त सबै भुरा रहेछ होइन, सानो सानो बच्चा।
माथि 2000 समथिङ त्यस्तै छ।
कति?
2000।
2000 भुरा छ। अब यो खाना लायक भएको यतातिरको।
अँ।
कति भयो तिमीले यहाँ काम गरेको?
एक वर्ष।
1 वर्ष भइसक्यो। अनि कस्तो लाग्दैछ?
ठिकै छ।
सजिलो छ?
ठिकै छ, सजिलो भइरहेछ।